राजाहरूको दोस्रो पुस्तक अध्याय 23। योशियाहले करार पुनर्स्थापना गरेका। त्यसपछि राजाले यहूदा र यरूशलेमका सबै धर्मगुरुहरूलाई बोलाइ पठाए। यहूदाका मानिसहरू, यरूशलेमका बासिन्दाहरू, पुजाहारीहरू र अगमवक्ताहरू, साना ठुला सबै मानिसहरूसँग तिनी परमप्रभुको मन्दिरमा उक्लेर गए। परमप्रभुको मन्दिरभित्र फेला परेको करारको पुस्तकका सबै वचन तिनीहरूले सुन्ने गरी तिनले पढे। तब खम्बाको छेउमा उभिएर राजाले परमप्रभुको सामुन्ने करारलाई पुनर्स्थापना गरे। परमप्रभुलाई पछ्याउन र उहाँका आज्ञाहरू, विधिहरू र उर्दीहरू आफ्नो सारा हृदयले र प्राणले पालन गर्न र यस पुस्तकमा लेखिएका करारका वचनहरू पूरा गर्नलाई परमप्रभुका यी कुराहरू तिनले अनुमोदन गरे। त्यसपछि सबै मानिसहरूले त्यस करार अनुसार हिँड्न आफूलाई धितो राखे। राजाले प्रधान पुजारी हिल्कियाह, तिनका पछिको दर्जामुनिका पुजारीहरू र ढोकेहरूलाई परमप्रभुको मन्दिरबाट बाल देवता र अशेरा देवी र आकाशका तारामण्डलका निम्ति बनाएका सबै थोक हटाउनलाई हुकुम गरे। तिनले यी सबै यरूशलेमको बाहिर किद्रोन खोल्साको मैदानमा जलाइदिए र खरानी चाहिँ बेथेलमा लगे। यहूदाका नगरहरू र यरूशलेमका छेउछेउका अलगा अलगा ठाउँहरूमा धूप बाल्ने पुजारीहरू जुनहरूलाई यहूदाहरूका राजाहरूले नियुक्त गरेका थिए, उनीहरू जसले बाललाई, घामलाई र जुनलाई अनि नक्षत्रहरू र सम्पूर्ण तारामण्डललाई धूप चढाउने गर्थे। तिनले परमप्रभुको मन्दिरबाट अशेराको खम्बा निकालेर यरूशलेमको बाहिर किद्रोन खोल्सामा लगेर त्यहीँ जलाइदिए र धुलो पिठो पारे अनि तिनले त्यो साधारण मानिसका चिहानहरूमा छरिदिए। तिनले पुरुष वेश्याहरूका बस्ने घरहरू भत्काइदिए जो परमप्रभुका मन्दिरभित्र थिए र जहाँ स्त्रीहरूले अशेराको निम्ति बुन्ने गर्थे। योशियाहले यहूदाका नगरहरूबाट सबै पुजारीहरूलाई निकाले र उनीहरूले धूप बाल्ने गरेका गेबादेखि बेर्शेबासम्मका अलगा अलगा ठाउँमा भएका पूजा थानहरूलाई तिनले अपवित्र तुल्याइदिए। तिनले ढोकाका देवता थानहरू भत्काइदिए। सहरका राज्यपाल यहोशूको ढोकाको सामुन्ने, जो सहरको मूल ढोकाको देब्रेपट्टि छ, यी अलगा अलगा ठाउँहरूका पुजारीहरूले यरूशलेममा परमप्रभुको वेदीमा सेवा गरेनन्, तर उनीहरूले आफ्ना सङ्गी पुजारीहरूसित अखमिरे रोटी खाने गर्थे। मोलोकको निम्ति कसैले पनि आफ्ना छोरा वा छोरीलाई होम गर्न प्रयोग नगरोस् भनी बेन हिन्नोमको बेसीमा भएको तोपेतलाई तिनले अपवित्र तुल्याइदिए। परमप्रभुका मन्दिरको द्वारमा यहूदाका राजाहरूले सूर्यका सम्मानको निम्ति बसालेका घोडाहरू हटाइदिए। ती चाहिँ नातान मेलेक नाउँका एकजना अधिकृतका कोठा नजिकको चोकमा थियो। तब सूर्यको निम्ति समर्पण गरिएका रथहरू योशियाहले जलाइदिए। आहाजको माथिल्लो कोठा नजिकको कौसीमा यहूदाका राजाहरूले खडा गरेका वेदीहरू र परमप्रभुको मन्दिरका दुवै चोकमा मनश्शेले निर्माण गरेका वेदीहरू तिनले भत्काइदिए। तिनले ती त्यहाँबाट हटाई ढुङ्गा, रोडा, पानी किद्रोन खोल्सामा फालिदिए। यरूशलेमको पूर्वपट्टि भ्रष्ट पारिएको डाँडाको दक्षिणपट्टि भएका अलगा अलगा ठाउँहरू, जुनहरू इजरायलका राजा सोलोमनले सिदोनीहरूको घिनलाग्दो देवी अस्तोरेत, मोआबको घिनलाग्दो देवता कमोस र अम्मोनका मानिसहरूको घृणित देवता मोलोकका निम्ति बनाएका थिए, ती पूजाथानहरू पनि तिनले अपवित्र तुल्याइदिए। योशियाहले चोखा ढुङ्गाहरू चुर चुर पारिदिए र अशेराका खम्बाहरू काटिदिए र ती ठाउँहरूलाई मरेका मानिसहरूका हड्डीहरूले भरिदिए। इजरायललाई पाप गर्न लाएका नबातका छोरा यारोबामले बनाएका बेथेलमा भएको अल्गो ठाउँ र वेदी पनि तिनले भत्काइदिए। तिनले त्यो अल्गो ठाउँलाई जलाइदिए र त्यसलाई धुलोपिठो पारिदिए र अशेराको खम्बा पनि जलाइदिए। त्यसपछि योशियाहले यताउता हेरे र जब तिनले डाँडाको छेउमा भएका चिहानहरू देखे, तब तिनले ती चिहानहरूबाट हड्डी निकाल्न लाए र त्यो वेदी अपवित्र तुल्याउनलाई ती हड्डीहरू त्यहीँ जलाइदिए। ती कुराको अगमबानी गरेका परमेश्वरको जनद्वारा बोलेको परमप्रभुको वचन बमोजिम तिनले यी काम गरे। राजाले सोधे, मैले देखेको त्यो स्मारक चाहिँ के को हो त? त्यस सहरका मानिसहरूले भने, त्यो त ती परमप्रभुका जनको चिहानको चिन्ह हो, जसले यहूदाबाट आएर बेथेलका वेदीको विरुद्धमा तपाईँले गर्नुभएका सबै कामको अगमबानी गरेका थिए। तिनले भने, त्यसो भए त्यसलाई चाहिँ छोडिदेऊ, तिनीहरू कसैले पनि तिनका हड्डीहरूलाई नचलाऊ।
यसैले तिनीहरूले तिनका र सामरियाबाट आएका अगमवक्ताका हड्डीहरूलाई त्यसै छोडिदिए। त्यसबाहेक इजरायलका राजाहरूले सामरियाका नगरहरूमा बनाएका अलगा अलगा ठाउँहरूका सबै पूजा थानहरू, जसको कारणले परमप्रभुलाई रिस उठाएका हुनाले योशियाहले बेथेलमा गरेझैँ तिनलाई हटाइदिए र दूषित पारे। त्यहाँका अलगा अलगा ठाउँहरूका सबै पुजारीलाई योशियाहले वेदीहरूमाथि मारे र ती वेदीहरूमा तिनले मानिसहरूका हड्डी जलाए। त्यसपछि तिनी यरूशलेममा फर्के। राजाले सबै मानिसहरूलाई यो हुकुम गरे, परमप्रभु आफ्ना परमेश्वरको निस्तार चाड करारको यस पुस्तकमा लेखेझैँ मनाऊ। इजरायललाई अगुवा गर्ने न्यायकर्ताहरूका दिनदेखि र इजरायलका राजाहरू र यहूदाका राजाहरूको समयदेखि यस्तो निस्तार चाड कहिल्यै मनाइएको थिएन। तर योशिया राजाको 18औं वर्षमा यरूशलेममा परमप्रभुको निम्ति यो निस्तार चाड मनाइयो। त्यसबाहेक परमप्रभुको मन्दिरमा पुजारी हिजकियाले भेटाएको व्यवस्थाको पुस्तकमा लेखिएका कुराहरू पूरा गर्नलाई योशियाले सबै जखाना हेर्ने र भूतप्रेत खेलाउने सबै घर देवताहरू र मूर्तिहरू र यहूदामा र यरूशलेममा देखिने सबै घिनलाग्दा थोकहरूलाई खतम गरे। आफ्नो सारा हृदय, प्राण र शक्तिले मोशाका सबै व्यवस्था मानेर परमप्रभुतर्फ त्यसरी फर्केका कुनै पनि राजा योशिया जस्तै अघि वा पछि कहिले भएको छैन। तापनि परमप्रभु आफ्नो भयानक क्रोधको तापबाट फर्कनु भएन, जो मनश्शेले उहाँलाई रिस उठाएको कारणले यहूदाको विरुद्धमा दन्केको थियो। यसैले उहाँले भन्नुभयो, जसरी मैले इजरायललाई निकालेको थिएँ, त्यसरी नै यहूदालाई पनि म मेरो उपस्थितिबाट निकालिदिनेछु। अनि मैले चुनेको यरूशलेम सहर र जसको विषयमा मैले त्यहाँ मेरो नाउँ रहनेछ भनी भनेको थिएँ, त्यस मन्दिरलाई म इन्कार गर्नेछु। योशियाको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती यहूदाका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र? जब योशिया राजा नै थिए, तब मिश्र देशका राजा फारो नेकोले अश्शूरका राजालाई सहायता गर्न युफ्रेटिस नदीतिर उक्ले। योशिया राजा उनीसित लडाइँ गर्न अघि बढे, तर नेकोले तिनको सामना गरेर तिनलाई मगिद्दोमा मारे। योशियाका सेवकहरूले तिनको लास रथमा हालेर मगिद्दोबाट यरूशलेममा ल्याए र तिनको आफ्नै चिहानमा तिनलाई गाडे। त्यसपछि देशका मानिसहरूले योशियाका छोरा यहोआहाजलाई लिएर तिनका पिताको सट्टामा राजा अभिषेक गरे।